एकजना कोरोना संक्रमित जो संक्रमणबाट मुक्त भइसक्नु भएको छ, उहाँसँग उहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिनेछौँ। हामीसँग अमेरिकाको न्युयोर्कबाट सम्पर्कमा हुनुहुन्छ धादिङ घर हुनुभएका 31 वर्षे रञ्जित गौली। हामी उहाँसँग उहाँको अनुभव र उहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिनेछौँ। रञ्जितजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
रञ्जितजी, यहाँ अब नेपालमा घर भएर पनि अहिले अमेरिकामा रहनु भएको छ। नेपाली नयाँ वर्ष भोलिबाट सुरु हुँदैछ। यहाँलाई सबैभन्दा पहिला चाहिँ नयाँ वर्षको शुभकामना।
तपाईँलाई, तपाईँको टेलिभिजन होल टिमलाई र समस्त नेपालीहरूलाई नेपाली नयाँ वर्षको शुभकामना मेरो तर्फबाट पनि भन्न चाहन्छु।
रञ्जितजी, नयाँ वर्षसँग जोडिएको यहाँको नेपाल रहँदाखेरिको केही विशेष अनुभव छ भने छोटोमा सम्झिदिनुहोस् न।
त्यही हो, 2015सम्म चाहिँ नयाँ वर्ष हर्ष उल्लासका साथ नेपालमै बसेर मनाइरहेको थियो र 2015, 2000, नेपाली वर्ष 2071देखि चाहिँ म हरेक वर्ष उही फेसबुकमा चाहिँ पोस्ट गरेर अथवा यहाँको चाहिँ नेपालीहरूले गर्ने सानोतिनो कार्यक्रममा गएर चाहिँ त्यो नेपालमा चाहिँ मनाएर जसरी आनन्द लिइन्थ्यो, जसरी त्यसको चाहिँ हर्ष उल्लास थियो, त्यसलाई चाहिँ थोरै रूपमा चाहिँ चित्त बुझाएर बस्ने गरिरहेछ। अहिले भन्नुपर्दाखेरि नेपालमा हुन चाहन्छौँ यो समय चाहिँ मैले मिस गरिरहेको छु।
यहाँ नेपालबाट अमेरिका पुग्दासम्मको बारेमा केही जानकारी गराउनुहोस् न।
म चाहिँ 2015मा डिबी भिसा अन्तर्गतको चाहिँ भिसा डिबी परेर चाहिँ म अमेरिका आएको हो र म आएपछि चाहिँ 2015मा आएँ। 2015मा नै म यहाँको आर्मीमा सेवा गर्न थालेँ। अहिले चाहिँ म आर्मी मेरो पार्ट टाइम छ। अहिले चाहिँ म पुरै समय आर्मीमा जानु पर्दैन भने मेरो फुल टाइम जब भनेको चाहिँ अहिले चाहिँ न्युयोर्क सिटीको police officer, law enforcement officer, अझ मोस्टली चाहिँ म चाहिँ यहाँको नेपालीमा भन्नुपर्दा हिरासतमा चाहिँ काम गर्नेलाई चाहिँ यहाँ करेक्सन अफिसर भन्छ। म चाहिँ हिरासतमा चाहिँ करेक्सन अफिसरको रूपमा चाहिँ फुल टाइम जब गर्छु।
अब विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको यहाँ पनि एउटा सङ्क्रमित हुनुभएको थियो। सङ्क्रमण आफूमा भएको यहाँलाई आशंका लाग्नुभन्दा अगाडि यहाँको दैनिकी कसरी चल्दै थियो?
नियमित काममा जाने आउने नै चलिरहेको थियो। जब चाहिँ विश्वभरि चाहिँ कोरोनाको महामारी आउन थाल्यो, न्युजहरूमा चाहिँ एकदमै यसको चाहिँ असरहरू मान्छेहरूमा चाहिँ दिन दुगुना रात चौगुनाको रूपमा चाहिँ बढ्न थाल्यो। त्यो भएपछि चाहिँ हामी लगभग अप्रिल 11देखि चाहिँ घरमा बसेर, अप्रिल होइन मार्चको 11देखि चाहिँ घरमै बसेर घर बाहिर नजाने, घरमा पनि अब धेरैपल्ट साबुन पानीले हात धोइरहने, रुममा छिर्दाखेरि पनि सेनिटाइजर युज गर्ने, नियमित रूपमा चाहिँ नुहाइरहने, सावर लिइरहने, यो गरेर चाहिँ बसिरहेको थियौँ।
यहाँलाई 21 गते त्यो सङ्क्रमण देखियो होइन, यहाँलाई शङ्का लाग्यो आफैलाई मार्चको 21 गते,
मार्च 21 तारिकमा भन्दाखेरि चाहिँ घरमा बसेको 12-15 दिनपछि चाहिँ मलाई चाहिँ म चाहिँ न्युयोर्क सिटीमा बस्ने, त्यहाँ चाहिँ एकदमै यो इपिसेन्टरै बनिरहेको छ अहिले।
21 तारिक।
न्युयोर्क सिटी, त्यो न्युयोर्कमा मात्रै अहिले 1,81,000 भन्दा बढी कन्फर्म केस भइसकेका छन्। त्यति चाहिँ कन्फर्म भइसकेका, अझ यो बिचमा चाहिँ कति चेकमा गएको चाहिँ यो परीक्षणमा गएको र चाहिँ घरमै बसेर आफूलाई चाहिँ होइन कि भनेर हस्पिटलमा जान नभ्याएकाहरू सङ्ख्या यसमा छैन। यो नहुँदा पनि 1,81,000 चाहिँ केस कन्फर्म भइसकेका छन् भने अलमोस्ट 9,000 चाहिँ न्युयोर्कमा मरिसकेका छन् र यसको इपिसेन्टर चाहिँ न्युयोर्क सिटी जहाँ हामी बस्छौँ त्यहाँ चाहिँ एकदमै यसको मात्रा बढिसकेपछि चाहिँ हामी योबाट जोगिनलाई भनेर चाहिँ मार्चको 18तिर चाहिँ हामी नायग्रा फल्समा चाहिँ एकदमै केस कम थियो। यो चाहिँ क्यानाडाको बोर्डर पर्छ, त्यतातिर चाहिँ एकदमै 4-5 जनालाई मात्रै लाग्यो भएर चाहिँ त्योबाट सुरक्षित हुनलाई भनेर हामी नायग्रा फल्स आयौँ। मेरो ड्याडी यहाँ बस्नुहुन्थ्यो। तर मलाई चाहिँ अहिले यो शङ्का लाग्छ कि मलाई चाहिँ त्यो न्युयोर्क छँदा नै जब हामीले चाहिँ अब काम छोडौँ है भनेर त्यो घर बस्ने बेलासम्म भन्दा पहिला नै मलाई सङ्क्रमण भइसकेको हो कि भन्ने शङ्का लाग्छ। तर मलाई अहिलेसम्म चाहिँ यो कारणले यो तरिकाबाट चाहिँ सङ्क्रमण भयो भन्ने चाहिँ मलाई यो विश्वसनीय रिजन चाहिँ म आफूले पनि पत्ता लगाउन सकेको छैन। यो कसरी सर्यो भन्ने थाहा छैन।
यहाँमा कस्ता कस्ता लक्षण देखिन थाल्यो मार्च 21 तारिकपछि?
मलाई चाहिँ सुरुमा ज्वरो आउन थाल्यो र ज्वरो पनि राति ज्वरो आउँथ्यो, केही समयपछि पसिनाबाट त्यो ज्वरो पनि हराउँदै गइरहेको थियो। अनि बिस्तारै चाहिँ त्यसको 1-2 दिनपछि त्यो ज्वरो आउने र जाने क्रम चल्दै गएपछि 2-3 दिनपछि चाहिँ मलाई खोकी लाग्न थाल्यो। अनि खोकी चाहिँ बिस्तारै यति गाह्रोसँग खोकी लाग्न थाल्यो कि लगभग लगभग खोक्दा चाहिँ मलाई चाहिँ त्यो फोक्सो नै बाहिर आउँछ कि जस्तो हुने, त्यो छटपटी हुने, उठ्ने बस्ने, यता समात्ने उता समात्ने यस्तो गर्न पर्न थाल्यो। अनि खोक्दा खोक्दै चाहिँ मलाई भमिट होला जस्तो हुने र भमिटै चाहिँ भइसकेको थिएन, भमिट होला जस्तो हुने। अनि सँगसँगै चाहिँ फेरि यो सङ्क्रमण, त्यो जब यो सङ्क्रमण भइसकेपछि चाहिँ डायरिया पनि हुने, सबै थोकले एकैचोटि चाहिँ सबै थोकले चाहिँ चेपेको जस्तो चाहिँ मलाई भइरहेको थियो, मलाई चेपिरहेको थियो।
मार्च 21मा यहाँमा सङ्क्रमण देखिन थालेपछि अस्पताल चाहिँ कहिले जानुभयो?
सुरुमा त मैले चाहिँ त्यो जुन किसिमले चाहिँ प्रिकसन गरिरहेको थिएँ, पूर्व सावधानी अपनाइरहेको थिएँ, त्यो कारणले चाहिँ 100मा मलाई मेरो तर्फमा चाहिँ 100मा 1% पनि मलाई कोरोना छ भन्ने शङ्का थिएन। त्यो कारणले चाहिँ यो सामान्य रुगाखोकी हो। म चाहिँ अब उहाँ परदेखि चाहिँ लगभग लगभग 10 घन्टाको ड्राइभमा चाहिँ माथि आएको, अनि दिन पनि राम्रो थिएन, लगभग चिसो दिन थियो, सायद यस्तै यस्तै यो मौसम परिवर्तनको समय, यही मौसम परिवर्तनको कारणले चाहिँ मलाई चाहिँ रुगाखोकी होला भनेर म 4-5 दिनसम्म चाहिँ घरमै बसिरहेँ। तातो पानी खाएर सामान्य चाहिँ नेपाली सन्चो, तातो पानीमा सन्चो हालेर चाहिँ सन्चोको बाफ लिएर बसिरहेँ। र मेरो ज्वरो कन्ट्रोल नभएपछि चाहिँ म मार्च 25मा चाहिँ हस्पिटलमा ज्वरो थर्मोमिटर किन्न पाइरहेको थिएन। त्यो भएर थर्मोमिटर के अरे म थर्मोमिटर नपाएको कारणले हस्पिटलमा चाहिँ म ज्वरो चेक गराउन मात्रै भनेर चाहिँ
सुरुमा चाहिँ आफै भए पनि चेक गरेर हेरौँ भनेर थर्मोमिटर किन्न जानुभयो।
थर्मोमिटर पाइएन। त्यो भएपछि चाहिँ हस्पिटलमा चाहिँ सबैलाई चाहिँ हस्पिटलमा चाहिँ यहाँ कस्तो सिस्टम छ भने जो हस्पिटलमा जुनसुकै रोगले आउँछ उसको चाहिँ पहिला ज्वरो चेक गरेर अनि मात्रै भित्र छिर्न दिन्छन्। त्यो कारणले चाहिँ म ज्वरो चेक गराउन लागि चाहिँ हस्पिटल मार्च 25मा गएको थिएँ। अनि हस्पिटल गएपछि चाहिँ मलाई उनीहरूले सारा कुरो मेरो ब्लडहरू लिए, सबै थोक एकैछिनमा चाहिँ रिपोर्ट निकाले, कुनै पनि समस्या थिएन। मलाई चाहिँ सबै एक्सरेहरू गरे, कतै पनि केही समस्या पनि भएन, निमोनिया पनि छैन, मलाई चाहिँ रुगाखोकी पनि छैन भनेपछि चाहिँ हस्पिटललाई नै शङ्का लाग्यो कि म चाहिँ फेरि इपिसेन्टरबाट चाहिँ यहाँ आएको कारणले चाहिँ उनीहरूलाई नै शङ्का लागेर चाहिँ हामी कोरोना भाइरस पनि कोभिड-19 पनि चेक गराउँछौँ है भनेर उनीहरूले चाहिँ मेरो चाहिँ नाकबाट चाहिँ त्यो नाकमा चाहिँ कपास जस्तो केही पसाएर उनीहरूले चाहिँ स्वाब लिएर अनि चेक गर्न पठाए र त्यही दिन मलाई उतिखेरै घर पठायो सामान्य औषधि दिएर। ज्वरोको लागि टाइनल भन्छ, नेपालीमा सिटामोल भन्दा पनि हुन्छ। अनि त्यसपछि गएर चाहिँ खोकीको लागि चाहिँ बेन्जानेटेड भन्ने चाहिँ औषधि, यो दुईवटा औषधि चाहिँ दिएर मलाई चाहिँ उतिखेरै लगभग 15-20 मिनटको समयमा नै घर फर्काइदिएको थियो।
त्यसपछि 2-3 दिनपछि मात्रै त्यसको रिपोर्ट आयो होइन?
हजुर, अनि त्यसपछि मार्च 27मा गएर चाहिँ मलाई उनीहरूले फोन गरेर चाहिँ तपाईँमा चाहिँ कोरोना पोजिटिभ देखिएको छ, तपाईँ चाहिँ सङ्क्रमित हुनुहुँदो रहेछ, अब हजुरले चाहिँ घरमा नै आइसोलेसन गर्नुहोला, हस्पिटल आउनु अत्यावश्यक नपरेसम्म चाहिँ हस्पिटल आउनु पर्दैन, घरमा नै आइसोलेसन गर्नुहोला। अब अनि त्यसपछि तपाईँलाई चाहिँ अब दुईवटा चुनौती छ, एउटा तपाईँ आफू रिकभर हुनुतिर लाग्नु पर्यो र अर्को चुनौती भनेको चाहिँ तपाईँको फ्यामिली मेम्बर, अब ड्याडी, त्यसपछि गएर चाहिँ अब मेरो वाइफ, उहाँहरूलाई चाहिँ अब सङ्क्रमण, उहाँहरूलाई पनि चाहिँ सङ्क्रमण हुनबाट जोगाउनु पर्ने मलाई चाहिँ दुईवटा चुनौती देखियो। अनि उनीहरूले हस्पिटलले नै मलाई चाहिँ नर्सहरूले चाहिँ भोलिपल्ट चाहिँ हामीलाई 3वटा थर्मोमिटर, केही मास्कहरू, आवश्यक चिजहरू चाहिँ घरमा लिएर आइदिएर उनीहरूले चाहिँ प्रत्येक दिन हामीलाई फोन गरेर ज्वरो के छ, कस्तो छ, लक्षणहरू के भइरहेछ भनेर उनीहरूले सधैँ फोनमा कुरा भए र तर मेरो डाक्टरसँग प्रत्यक्ष भेट चाहिँ भएन, तर फोनमा चाहिँ उनीहरूले सधैँ निगरानी गरिरहेका थिए।
यहाँ चाहिँ आफै अस्पताल जान चाहनु भएन वा अस्पतालले घरमै बस्नका लागि सुझाव दियो?
एकदमै उनीहरूले यसको चाहिँ दुईटा कारण, हस्पिटलमा जाँदाखेरि मेरो कारणले अरू कसैलाई सङ्क्रमण हुन सक्ने र मलाई थप अरू मेरो चाहिँ शारीरिक अवस्था चाहिँ अलिकति कमजोर भएको बेलामा अरू अनावश्यक रोगहरू समेत मलाई पनि सङ्क्रमण हुन सक्ने कारणले गर्दा चाहिँ अत्यावश्यक नपरेसम्म चाहिँ यहाँ हस्पिटलमा बोलाउँदैन र घरमै बसेर आइसोलेसन, अब कम्प्लिटली आइसोलेसन, कसैसँग चाहिँ कन्ट्याक्ट नगर्ने, रुमबाट बाहिर ननिक्लिने गरेर चाहिँ उपचार गर्न भनेर सुझाव दिएको थियो र मैले त्यही अनुसार गरेँ।
यहाँ चाहिँ मार्च 21मा आशंका भयो यहाँलाई, मार्च 25मा अस्पताल जानुभयो, मार्च 27, 28मा अस्पतालले रिपोर्ट दियो, त्यो बिचमा 25देखि 27सम्मको 28सम्मको दिनहरूमा यहाँमा कस्तो कस्तो खालको असर देखिन थालिसकेको थियो, त्यो बेलाको अवस्था कस्तो थियो?
त्यो बेलाको चाहिँ असर ठ्याक्कै त्यही हो, ज्वरो नाप्दाखेरि छाम्दाखेरि ज्वरो थिएन, नाप्दाखेरि ज्वरो चाहिँ थर्मोमिटरले सधैँ 103 104 देखाउँथ्यो। अनि त्यसपछि खोकी, मैले अघि नै भने जस्तै एकदमै कडा रूपमा चाहिँ खोकी लाग्न थाल्यो। अनि खोक्दा खोक्दै भमिट हुन खोज्ने, अनि खाना केही नरुच्ने, अनि फेरि अनि साथमा फेरि डायरिया जस्तो पनि भइरहेको थियो। भनेपछि चाहिँ मलाई चाहिँ अलिकति एकदमै विकनेस भइरहेको थियो।
रिपोर्ट आइसकेपछिका त्यसपछिका दिनहरू पनि यहाँलाई अप्ठ्यारो हुँदै गयो नि होइन?
केही समय मलाई गाह्रो नै बनायो। लगभग 5-6 दिन चाहिँ साँच्चीकै यो जीवन र मरणको दोसाँधमा छु कि जस्तो फिल हुन्थ्यो। अब धेरै सपना पुरा गर्नु थियो, कतै पुरा गर्न नसकिने हो कि जस्तो डर पनि लाग्न, त्यो भित्री मनदेखि भन्नुपर्दाखेरि त्यो डर पनि लागेर आएको थियो। तर यो समयमा पनि मलाई चाहिँ अब सुधार हुनमा सपोर्ट भनेको मैले जुन औषधि दिइएको थियो, कोरोनाको कुन स्पेसिफिक औषधि त छैन, त्यही ज्वरोको लागि दिएको टाइनल, खोकीको लागि दिएको चाहिँ ट्याब्लेटहरू मैले नियमित सेवन गरिराखेँ। तातो पानी 24 घन्टा फ्यामिली मेम्बरहरूले तातो पानी बनाइदिइरहनु भएको थियो। उहाँहरूले तातो पानी रुममा ल्याइदिनुहुन्थ्यो, मास्क लगाएर चाहिँ रुममा आउनुहुन्थ्यो, किनकि उहाँहरूलाई पनि सङ्क्रमण नहुनको लागि चाहिँ हामी जोगिनुपर्ने भएर। अनि त्यसपछि गएर चाहिँ यो तातो पानीमा चाहिँ सन्चो हालेर बाफ लिने, तातो पानीमा पनि ज्वानो, बेसार, अदुवा, कागती जस्तो चिजहरू राखेर चाहिँ एउटा जडीबुटी स्टाइलको चाहिँ तातो झोल बनाएर त्यो झोलहरू पिउँदा पिउँदै पिउँदा पिउँदै अनि त्यसपछि त्यो सँगसँगै चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ यो कोरोनालाई जित्ने सबैभन्दा ठुलो कुरो भनेको चाहिँ आत्मबल रहेछ। र यो आत्मबलमा चाहिँ अब ड्याडीले पनि भन्नुहुन्थ्यो, त आर्मीको ट्रेनिङ गरेको, पुलिसको ट्रेनिङ गरेको मान्छे केही हुँदैन। आफन्तहरूले पनि भन्नुहुन्थ्यो यतिको यङ अवस्थामा केही हुँदैन। वाइफ पनि भन्ने गर्थ्यो तपाईँलाई केही पनि हुँदैन, तपाईँ त्यस्तो रोगी बिरामी जस्तो देखिनु भएको छैन, तपाईँलाई सुधार भइरहेको छ भन्ने। अनि त्यसपछि गएर चाहिँ अनि त्यो सँगसँगै चाहिँ मलाई वाइफले चाहिँ एउटा राम्रो पक्ष के गरेको थियो भने मलाई मिडियाबाट टाढा राखिदिएको थियो। भने I mean media भनेको यो मिडिया होइन कि जस्तो चाहिँ त्यो एउटा सामान्य चाहिँ आदि न्युजको चाहिँ आधिकारिकता नबुझिकन चाहिँ न्युज लेख्नेहरू, यति मरे उति मरे, कोरोना यस्तो उस्तो भनेर डर देखाउने खाले न्युजबाट चाहिँ म टाढा बसेको थिएँ। मेरो मोबाइलमा पनि एप कुनै एप थियो, त्यसले चाहिँ कोरोनाको अपडेट दिइरहन्थ्यो, त्यो एप चाहिँ डिलिट गरेर राखिदिएको थियो। अनि मैले चाहिँ उसलाई सोद्धाखेरि पनि उसले कम कम केही भएको छैन, त्यो मर्नेभन्दा उपचार हुनेको क्रम धेरै छ, मर्नेको सङ्ख्याभन्दा रिकभर हुनेको सङ्ख्या धेरै छ, आत्तिनु पर्दैन भनेर चाहिँ सधैँ आत्मबल, प्रोत्साहन, हौसला दिइरहन्थ्यो। यो सबै कुराहरूले चाहिँ अनि मलाई बिस्तारै अप्रिल 1-2बाट चाहिँ मेरो ज्वरो बिस्तारै बिस्तारै औषधिले कन्ट्रोल हुँदै गयो। अनि फेरि 2-3 दिनपछि चाहिँ बिना औषधि पनि मेरो ज्वरो कन्ट्रोल भयो। अनि त्यसपछि फेरि अब हरेक दिन डाक्टरहरूले चाहिँ फोनमा कुरा भइरहेको थियो। अनि उनीहरूले चाहिँ ल मेरो त्यो मैले आफ्नो सिम्टमहरू, आफ्नो चाहिँ अवस्थाहरू भनिसकेपछि उनीहरूले चाहिँ ल तपाईँलाई चाहिँ अब।